आज कौडी खाने रे बुढी, कौडी।
हजुर, यतिले पुग्छ होला हौ नि।
हुन्छ? गाजर एउटा भए हुन्छ होला हौ है?
एउटा भए हुन्छ।
कौडी बनाउने कि थुक्पा बनाउने हौ? कौडी नै?
कौडी बनाउनु।
कौडी त म त सानसानो गोटी बनाउनै।
अलिक ठुलो ठुलो खालको बनाउनुपर्छ हौ।
ठुलो ठुलो फेरि साह्रै मिठो हुँदैन नि। कौडी त सानसानो खालको दामी हुन्छ। दुईजना भएर फटाफट बनाउनुपर्छ त।
त्यही। नाङ्लोमा बनाउँदै राख्नुपर्छ कि। नाङ्लोमा सब्जी पाकिन्जेलसम्म। अन्त त्यो बनाउनुपर्छ।
प्याज एउटा काट्नु।
एउटा काट्नुहोस् न। ठुलो एउटा काट्नुहोस्।
पानी रहेर ढुक्कै भयो।
त्यही त।
आलु कतिवटा? दुईवटा टाँस्नु?
आलु दुईवटा टाँस्नुहोस् न, दुईवटाले पुग्छ।
सिमी त सानो सानो काट्छ होला।
अँ, सानो सानो काट्नुपर्छ। सिमी पनि सानसानो, गाजर पनि सानसानै काट्नुपर्छ। आलु मात्रै अलिक ठुल्ठुलो बनाउनु।
आलु पनि लाउने?
आलु लाउँछु नि।
यस्तो निस्केको चाहिँ दामी हुन्छ।
कलिलो हेर्छ है।
ठिकैको छ। यसरी तासिदिए ल।
हुन्छ। धनियाँ पनि उयोमा बोलमा लगेर। यसलाई छोपेर राख्छु। न्युट्रेला काट्दै गर्छु ल।
न्युट्रेला पनि लाउने?
हजुर, न्युट्रेला फ्राई गरेर मसला बनाउनु पर्छ।
आम्बो, त्यत्रो?
अँ, यति दुईजनालाई काटेर बनाउँछु नि म। काटेर सुक्खा मुछ्नुपर्छ क्या। नुन लगाएर कुरुम कुरुम।
अब धुइधाइ गर्नु पर्यो।
ठिक्कै एक फुटको भएछ। यो धुलोहरू लाउनु। न्युट्रेला फ्राई गरिहाल्छु ल।
ल।
अन्त बुढाबुढी मिलेर गरौँ छिटो छिटो। भाँडा खरेछ। न्युट्रेला निकालिदिनु पऱ्यो।
डढ्यो क्या हौ?
अलिक सब्जीहरू ठिकै हुन्छ। काले आयो होइन?
खै, आउँदै थियो।
भएर कौडी बनाऊ है ल।
ल, म सघाउँछु नि मेरो बुढीलाई नि त कौडी बनाउनु झमेला हो नि त फेरि यो।
छिटो हुन्छ नि त। हजुर। ल आउनुहोस्।
ल। ल झमेला हो नि त यो काम त। त्यसरी यसरी होइन?
त्यसरी त
घरमा बनाउने त हो। यो त सानो सानो बनाऊ है। बहुत ठुलो भयो।
यतिको बनाऊ न, यतिको। सानो सानो त कहिले हो?
सानो सानो मिठो हुन्छ त, ठुलो त साह्रो डढ्यो। सानो सानो गरौँ न, बिस्तारै बनाएर न। के छ र?
है।
बेलुकाको खाना।
यसको त टाइम
पकायो, खायो, सुत्यो त हो बेलुका त।
कौडी, कौडी, कौडी।
बेलुकाको चाहिँ सुखको खाना अरे नि त होइन?
हजुर।
उहिलेको बाजे बोजूहरूले भन्नुहुन्थ्यो। अब त पाक्यो पनि होला हौ मसला त है।
पाक्यो नि।
लगाइदेऊ। भयो।
लगाउने बेला भएछ। टमाटर पनि ल्याइदिउँ अचारको लागि।
लगाउनु न त। अलिकति उयो छ र।
के?
अटुवा।
आँटा।
अलिकति फुर्रो। लु, भइगयो त एकैछिनमा हो।
दुईजना मिली मिली होइन?
सुप पनि अब त लगभग भयो होला है।
भयो। अब यो लाउने बेला भयो, यो सकौँ न अन्त ल। एकैचोटि लगाउँ।
टाल्दैन रहेछ?
टाल्दैन रहेछ। मजाको पाउँछ। सुपेरो।
लगाउने बेला भयो होला अब है।
लगाउने बेला भएछ है। सबै पाक्यो।
लगाइदिने अब?
लगाइदिन्छु।
लगाइदियो।
आँटा अलिक उयो। टालिएन रहेछ, मजाले बसेछ हौ। आँटा लगाएर।
एउटा टाल्दैन रहेछ है।
टाल्दैन रहेछ। कौडी जस्तै देख्यो त।
अन्त नामै त कौडी अब। यो चाहिँ खाने कौडी हो।
अचार पिस्नु। अचार पिस्नु पर्यो।
लु बुढा, तातो तातो खाउँ ल। दामी भएछ हेर्नु।
यम्मी देखेँ त बुढी।
हजुर, यम्मी यम्मी भइसक्यो। कौडी।
आज चाहिँ पानी झरीमा चाहिँ एकदमै दामी खाना बनायौ तिमीले। एक पेला पनि खानु सक्दैन, यो त एकदम हेल्दी पो हुन्छ। ल है त बुढी, सुरु गरौँ है। गरम गरम आज पानी झरीमा चाहिँ दामी बनायो, दामी। मजाले फिटेर चाहिँ नि सुरु गर्नुपर्छ। यसरी चाहिँ फिटेर चाहिँ हुरुप हुरुप पिउनुपर्छ कि। आहा, हुरुप लिनुपर्छ। ल सुरु गरौँ ल बुढी।
हुन्छ। धन्यवाद।
दामी।
खाउँ ल।
ल सुरु गरौँ। हवस् त साथीहरू, लिएँ है। पानी झरीमा दामी बनाएछ।
कस्तो मिठो भएछ हौ।
एकदमै दामी भएछ नि बुढी।
हजुर।
दामी बनाएको छ बुढीले।
दामी लाग्यो।
वाउ, दामी भएछ।
धनियाँको उयो पनि लगाएको कि फेटफेटको, कस्तो मिठो भएछ सुपमा। तातो तातो।
वाउ।
आज पानी परेर निकै जाडो जाडो लाग्यो कि, अन्त बनाएको नि।
दामी। दामी। बढिया, बढिया भएछ बुढी, बढिया।
नम्बर 1।
नम्बर 1।
कस्तो स्वादिलो भएको छ नि त। साह्रै दामी बनिएछ है।
हजुर। पानीहरू पर्दा यस्तो त राम्रो हुन्छ।
मिठो भयो बुढी ल। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनुभयो। मेरो बुढीलाई thank you.